सर्लाहीमा सरकारी जागिर खान जागिरे सब इन्जिनियर प्रमोद कुमार यादवको गोली हानी हत्या गरेको खुलेको छ। त्यसो त फिल्मको कथा जस्तो लाग्ने यो कहानी गत वर्षबाटै सुरु भएको थियो। मृतक प्रमोद कुमार र हत्यारा 34 वर्षीय गणेश कुमार महतोले गत वर्ष मधेस प्रदेशको लोकसेवा आयोगको सहायक पाँचौं तह सब इन्जिनियरको परीक्षा दिएका थिए। परीक्षामा प्रमोद पास भएर गत वर्ष नै फागुन 4 गते जागिरका लागि सिफारिस भए। यता गणेश भने एक्लै वैकल्पिक सूचीमा परे। अब लोकसेवा कानूनमा उत्तीर्ण उम्मेद्वार नियुक्त भएको एक वर्षभित्रै कुनै कारणले पद रिक्त भए वैकल्पिक उम्मेद्वारले मौका पाउने व्यवस्था छ। त्यसपछि गणेशले सोचे प्रमोदलाई एक वर्षभित्रै सिद्ध्याउन पाए त्यो जागिर मैले पाउँछु। त्यसपछि उनले प्रमोदको हत्या गर्ने योजना बनाए र फागुन 3 गते साँझ प्रमोदलाई फोन गरी डेराबाट बाहिर बोलाएर गोली हानी मारे। झण्डै 2 साता लामो अनुसन्धानपछि प्रहरीले हत्यामा संलग्न गणेशसँगै उनका सहयोगी आफ्नै भाइ 22 वर्षीय विजय कुमार र साला चन्द्रकिशोर सिंहलाई पनि पक्राउ गरेर अनुसन्धान थालेको छ।